अल्गी अथवा ब्लू ग्रिन अल्गी चाहिँ कस्तो ब्याक्टेरिया भन्दा यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो र यसले आकाशबाट आएको इनर्जी छ नि, जुन अघि रेडिएसनहरू झरेको छ भनेको छ, त्यो रेडिएसन इनर्जीको चाहिँ त्यो निलो प्रकाशलाई क्याप्चर गर्ने हुन्छ ताकि तिनीहरूमा चाहिँ फाइकोसाइनिन हुन्छ। त्यो फाइकोसाइनिनले चाहिँ के गराउँछ भने उनीहरूलाई चेतनाको सुरुवात गराउने, जागृत गराउने, रुपान्तरण गराउने गर्छ भन्ने कुरा हो।
चेतना के हो र जीवमा यो चेतनाको प्रसार कसरी हुन्छ? पूर्वीय दर्शन र आधुनिक विज्ञानलाई जोडेर आगम अनुसन्धान केन्द्रले गरिरहेको अनुसन्धानको विषयलाई लिएर अब हामी यो एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
विज्ञानको विकास र विस्तारका लागि हजारौं वर्षदेखि थुप्रै वैज्ञानिकहरूले अथक प्रयास गरिरहेका छन्। उनीहरूको बौद्धिक चेतना र क्षमताको उपजस्वरूप नै अहिलेको युगको प्रगति सम्भव भएको हो। त्यसैगरी परापूर्वकालदेखि हाम्रा थुप्रै ऋषिमुनिहरूले पत्ता लगाएका आयुर्वेद, ध्यान, योग जस्ता महत्त्वपूर्ण कुराहरू पनि ओझेलमा पर्दै गएका छन्। यही परिप्रेक्ष्यमा आगम अनुसन्धान केन्द्रका अनुसन्धानकर्ताहरूले पूर्वीय दर्शन र हालको वैज्ञानिक ज्ञानलाई जोड्ने प्रयास गरेका छन्।
सामान्यतया सचेत रहनु अवस्था नै चेतना हो। अनि तपाईँले आफैभित्र बुझ्ने अथवा अरूलाई बुझ्ने जुन खुबी हुन्छ नि त्यसलाई चेतना भनिन्छ। तर तपाईँको दर्शन र विज्ञान अनुसार चेतनाको परिभाषामा चाहिँ मतान्तर अथवा भिन्नता पाइएको छ। वास्तवमा चेतना एक्ज्याक्ट के हो त? न साइन्सले फरकास्ट गरेको छ न दर्शनले। यो चाहिँ तपाईँको आफ्नै आफ्नै भिजनहरू गाइडेड छ। जस्तो तपाईँको सिमुल जोन्सन, थोमस हब्स ले चाहिँ तपाईँको ह्युमन अन्डरस्ट्यान्डिङ र मोरल कन्सियसनेसको कुराहरूलाई जोड्नुहुन्छ र हाम्रो अघि आगम अनुसन्धानले चाहिँ यही कुराहरूलाई मध्यनजर गर्दै वास्तवमा चेतना के हो भन्ने कुरालाई अगाडि बढाउन खोजिएको छ।
उनीहरूका अनुसार ब्ल्याक होल अर्थात् कालो छिद्रबाट परावर्तित भएर खसेका हकिङ रेडिएसन उत्तर र दक्षिणी ध्रुव हुँदै वायुमण्डलमा आइपुग्दछन्। कालो छिद्र अर्थात् ब्ल्याक होलबाट परावर्तित भएका प्रकाशका विकिरणहरू सेतो छिद्र व्हाइट होलमा पुनः सम्मिश्रण हुँदा चेतन ऊर्जाको रूपमा निलो, रातो र घिउ रङ उत्पन्न हुन्छ। यी रङहरू पृथ्वीमा खस्दछन्। यसरी खसेका चेतन ऊर्जाहरू सर्वप्रथम जीवकोशले ग्रहण गर्दछ।
ऊर्जा र चालको सम्मिश्रण, जसले ऊर्जाको माध्यमबाट पदार्थहरूमा स्वतःस्फूर्त रूपमा चाल उत्पन्न हुनु चेतना हो। अनि यो चेतना प्रसारको रूपमा चाहिँ हामीले रसद्रव्य अथवा प्रकाश द्रव्य जुन चाहिँ तपाईँको सूर्य, ध्रुव तारा र शिशुमार चक्रबिच रहेको एउटा ब्ल्याक होल छ, ब्ल्याक होलको त्यो इभेन्ट होराइजनको तपाईँको उत्तर र दक्षिणतर्फबाट चाहिँ ती रसद्रव्यहरू चाहिँ तपाईँको जब पृथ्वीको वायुमण्डलमा झर्छन् र त्यसभन्दा तल रहेको व्हाइट ड्वार्फमा सम्मिश्रण हुँदा अथवा फ्युजन हुँदा चाहिँ चेतनाको स्रोतको रूपमा चाहिँ निलो, रातो र घिउ प्रकाशहरू निस्किन्छ भन्ने कुरा हो। र यही प्रकाशले चाहिँ तपाईँको ऊर्जाको स्रोतको रूपमा, लाइट इनर्जीको रूपमा काम गरिरहेको हुन्छ। अनि त्यो चेतनामा दुई तरिकाले हेरिन्छ, एउटा चेष्टा भनेको एउटा मेजरमेन्ट गर्न सकिन्छ, अर्को द्रष्टा भनेको इन्भिजिबल हुन्छ। यो चाहिँ लाइट फेनोमेना, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ नि, त्योसँग गाइडेड हुन्छ। अब तपाईँले जस्तो चेष्टा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई आगोले पोलो भने होइन, तपाईँले त्यो चेष्टाको माध्यमबाट चाहिँ त्यसलाई थाहा पाउनुहुन्छ, तर तपाईँले सत्य असत्य कुरा के हो भन्ने कुरा चाहिँ तपाईँले त्यो द्रष्टाबाट थाहा हुन्छ क्या। त्यो द्रष्टा चाहिँ के हुन्छ भन्दा हाम्रो ब्रेनले चाहिँ गाइडेड गरेको हुन्छ भन्ने कुरा हो।
एउटा कोषमा रहेको ऊर्जालाई अर्को कोषमा पुर्याउने कार्य यिनै प्रकाशहरूले गर्दछन्। यिनै प्रकाशका कारण जीवमा चेतनाको जागृति हुन्छ।
मानसिक बुद्धि भनेको ब्रेनसँग गाइडेड हुन्छ। जुन मानिसको जुन 1400 देखि 1500 क्रानियल क्यापासिटीको ब्रेन छ नि, त्योसँग गाइडेड हुन्छ। जसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन अघि त्यो रेडिएसनहरू जसलाई अहिले मोडर्न साइन्समा चाहिँ हकिङ्स रेडिएसनहरू भन्छ, त्यो रेडिएसनहरू झर्दाखेरि चेतनाको ऊर्जाको स्रोतको रूपमा जुन निलो, रातो र घिउ प्रकाश छ नि, त्यो घिउ प्रकाश चाहिँ 15 डिग्रीभन्दा माथि उठेका जीवहरू जुन जुनले ग्रहण गर्छन् ती जीवहरूको चाहिँ चेतना चाहिँ हाम्रो मानिसले हैन, मानिसको ब्रेनले चाहिँ के गर्न सक्छ, अनुभूति गर्न सक्छ। त्यो चाहिँ तपाईँको मानसिक बुद्धि भयो। अनि अर्को भनेको जुन वानस्पतिक र पाशविक बुद्धि भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जस्तो माया, करुणा, रिस, रोदन अनि घमण्डीपन अनि खानुपर्छ, बच्चा जन्माउनुपर्छ, वृद्धि गर्नुपर्छ भन्ने कुराहरू हुन्छ नि, यी चाहिँ यी दुई प्रकारका बुद्धिहरूले गर्ने भए। जुन त्यसमा चाहिँ हाम्रो मेन गरेर अघि जस्तो मानसिक बुद्धिमा चाहिँ ब्रेनको काम भयो, मेनली ब्रेन मेकानिजम्सका कुराहरू भए हैन, ब्रेन स्ट्रक्चर्सका कुराहरू भए, कुन नर्भले कस्तो खालको भूमिका खेल्छ भन्ने कुरा भयो। र यो अहिले जुन पछाडि भनिरहेको कुराहरू छ नि त्यो चाहिँ हाम्रो हार्ट्सहरू भयो, लिभरहरू भयो, कलेजोहरू भयो होइन। अनि त्यस पछाडि हाम्रो गएर आज जुन यो गोनाड्सहरू छ नि, प्रजनन अङ्गहरूको जुन बीजाशय कोषहरूको चाहिँ त्यो भूमिका हुन्छ।
यदि हामीले उत्तरबाट दक्षिणतर्फ फर्किएर फल लागेको एउटा रुखलाई हेर्दा बायाँपट्टि फलेका अधिकांश फलहरू ऊर्जावान र रसिला हुन्छन् भने दायाँपट्टि फलेका फल तुलनात्मक रूपमा साना तथा कम रसिला हुन्छन्। यसो हुनुको कारण के हो त?
ब्ल्याक होलको इभेन्ट होराइजनबाट जुन उत्तरबाट चाहिँ तपाईँको निलो प्रकाश र रातो प्रकाश झर्छ क्या, त्यो प्रकाशले चाहिँ के गर्छ भने त्यो फलहरू गाइडेड भएको हुन्छ, त्यसमा चाहिँ कन्सियसनेस हाई हुन्छ र त्यो हाई भएको कारणले चाहिँ फलहरू त्यस्तो देखिन्छ भन्ने कुरा हो। र तपाईँले जस एउटा हाम्रो व्यवहारिक जीवनमा पनि महसुस गर्नुभएको छ, प्राय फलहरूको त्यो हावा हुन्डरी चल्दा चाहिँ दाहिनेपट्टि नै भाँचिएको हामीले देख्छौँ क्या, हाम्रो यो रिसर्च हो। र तपाईँको अझै कन्सियसनेसको गाइडेन्समा चाहिँ हामीले जस्तो जुन अघि निलो प्रकाश र घिउ प्रकाशको रूपमा चाहिँ जस्तो निलो प्रकाश हाई भएको चाहिँ जुन प्लान्टमा चाहिँ हामीले जस्तो मकै छ नि, मकैको बीज चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको त्यो चाहिँ मेल ग्यामेट जस्तो हुन्छ, त्यसको चुचो हुन्छ नि, त्यसले एज लाइक ह्युमन एनाटोमीमा चाहिँ मेल ग्यामेट्सको भूमिका खेल्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको निलो प्रकाशको मात्रा बढी हुन्छ। निलो प्रकाश भनेको तपाईँको आकाशबाट आउने हो। त्यो जस्तो हाम्रो दर्शन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि आकाशलाई हामीले पिताको रूपमा हेर्छौँ र धरतीलाई चाहिँ हामीले माताको रूपमा हेर्छौँ। अनि पिता भएपछि पुरुष गुण भयो, माता भएपछि स्त्री गुण भयो। र त्यो मकैको बीज छ नि तपाईँको, त्यो बीजलाई चाहिँ तपाईँले छर्दाखेरि चाहिँ जहिले पनि त्यो जमिनतिर जस गाडिएको देखिन्छ क्या, ताकि त्यसले चाहिँ पृथ्वीबाट आउने जुन घिउ प्रकाश छ नि त्यसलाई एब्जर्ब गरेर चाहिँ एउटा सिड जर्मिनेसनलाई चाहिँ फिजिबल होस् भन्ने कुरा गर्न खोज्छ।
पृथ्वीको माथिल्लो सतहमा ऋणात्मक शक्ति अर्थात् नेगेटिभ चार्ज र अझ माथिल्लो वायुमण्डलीय सतहमा धनशक्ति अर्थात् पोजिटिभ चार्ज रहेको कुरा भूवैज्ञानिकहरूले पत्ता लगाएका छन्। चेतना वायुमण्डलीय विद्युतीय प्रकाशको आकार हो, जहाँ प्रति मिटर उचाइमा 100 देखि 150 भोल्टको करेन्ट उत्पन्न हुन्छ। हरेक जीव एक सूक्ष्म विद्युतरूपी प्राण ऊर्जाको घेरा हो। यही विद्युतले शारीरिक गतिविधि एवं मानसिक क्रियाकलापमाथि प्रभाव पार्दछ।
दर्शनले चाहिँ तपाईँको कस्तो छ भने साइकोलोजिकल्ली पाराले चाहिँ आफ्नो आफ्नो डिफाइन गरेको छ, साइन्सले आफ्नै तरिकाले खोजिरहेको छ र हामीले अहिले खोजिरहेको आगम अनुसन्धानले चाहिँ देखाउन खोजेको जुन लुप्त ज्ञानलाई उजागर गर्न खोजेको भनेको दुइटैलाई फ्युजन गराउने हो क्या। र जुन फ्युजन गराएर हेर्दा चाहिँ हामीले मेजरमेन्ट पनि गर्न सकिन्छ, त्यसलाई चेष्टाको रूपमा हेर्छौँ। अर्को तपाईँको अनुभूति गर्ने के ठिक हो के बेठिक हो भन्ने कुरा चाहिँ हामीले तपाईँको द्रष्टाको माध्यम अर्थात् लाइट फेनोमेना इलेक्ट्रोम्याग्नेटिक वेभबाट देखाउन खोजेको छौँ। अनि चेतनालाई चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ इको इन्भाइरोमेन्टले पनि तपाईँको त्यसलाई इम्प्याक्ट गर्न सक्छ, असर गर्न सक्छ। कस्तो हुन्छ भन्दा तपाईँले नर्मल उदाहरण देख्नुहुन्छ नि, जस्तो सहरको गाईबस्तु र गाउँको गाईबस्तु, गाउँको गाईबस्तुमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा गाडी गयो दुर्गम भेगको गाउँ बस्तीमा भने त्यो गाईबस्तुहरू ठाडो पुच्छर आएर कुद्छ होइन। तर सहरको गाईबस्तु के हुन्छ भन्दाखेरि चाहिँ पुरै ट्राफिक जाम गरेर बसिरहेको हुन्छ नि, अनि त्यसबाट थाहा हुन्छ नि त वातावरणले पनि असर गर्दो रहेछ, वास्तवमा रेडिएसनले पनि असर गर्दो रहेछ भन्ने कुरा हुन्छ। चेतनामा यसरी गाइडेड हुन्छ भन्ने कुरा हो।
प्राचीन चिनिया चिकित्सा पद्धति अनुसार हाम्रो शरीरभित्र पनि ऋण ऊर्जा शक्ति अर्थात् नेगेटिभ चार्ज हाम्रो मुटु, कलेजो, फोक्सो, फियो, मृगौला र रक्तनलीहरूबाट प्रसारण हुन्छ भने पोजिटिभ चार्ज अर्थात् धनशक्ति पेट, ठुलो र सानो आन्द्रा, गल ब्लाडर, मूत्रथैली र एड्रेनल ग्रन्थीबाट प्रसारण हुन्छ। शरीरसँग चेतनाको घनिष्ठ सम्बन्ध हुन्छ। सबै भौतिक पदार्थलाई चेतना शक्तिले अनुभव गर्न सक्दछ। चेतना शक्तिले गरेका यस्ता अनुभवबाट हामीले मनबाटै देख्ने, मनबाटै सुन्ने क्रिया गर्दछौं।
अल्गी अथवा ब्लू ग्रिन अल्गी चाहिँ कस्तो ब्याक्टेरिया भन्दा यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो र यसले आकाशबाट आएको इनर्जी छ नि, जुन अघि रेडिएसनहरू झरेको छ भनेको छ, त्यो रेडिएसन इनर्जीको चाहिँ त्यो निलो प्रकाशलाई क्याप्चर गर्ने हुन्छ ताकि तिनीहरूमा चाहिँ फाइकोसाइनिन हुन्छ। त्यो फाइकोसाइनिनले चाहिँ के गराउँछ भने उनीहरूलाई चेतनाको सुरुवात गराउने, जागृत गराउने, रुपान्तरण गराउने गर्छ भन्ने कुरा हो। अनि त्यस्तै गरी रातो प्रकाशले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको रातो प्रकाशले चाहिँ एउटा ट्रान्सफर्मेसनको कुराहरू गर्छ। अनि त्यसपछि घिउ प्रकाशले चाहिँ तपाईँको चाहिँ नेगेटिभ इनर्जीको कुरा गर्छ, निलो प्रकाशले पोजिटिभ इनर्जीको कुरा गर्छ र कुनै पनि सिस्टम अथवा चेतना चाहिँ स्टेबल फर्ममा रहन चाहिँ पोजिटिभ र नेगेटिभ कम्बिनेसन चाहिन्छ र बिचमा ब्यारियर हुन्छ अथवा त्यो एउटा ट्रान्समिसनको लाइन हुन्छ, त्यो चाहिँ रातो प्रकाशले गर्छ भन्ने कुरालाई हामीले देखाउन खोजेका छौँ।
आगम अनुसन्धान केन्द्रका अनुसन्धानकर्ताहरूले निलो रङको प्रकाश ब्लू ग्रीन एल्गी निलो हरियो एल्गीमा रहेको फाइटोसाइनिन निलो रङलाई प्रशोधन गरेर विभिन्न मानिसहरूमा त्यसको प्रयोगबारे अनुसन्धान गरिरहेका छन्। त्यसैगरी ऋण ऊर्जा शक्ति अर्थात् नेगेटिभ चार्ज, जसको आकृति घिउ रङको हुन्छ, यस्तो ताप बिनाको प्रकाशबाट उत्पन्न हुने जीवमा च्याउ पनि पर्दछ। च्याउमा रहेको घिउ रङको पदार्थलाई प्रशोधन गरी मानिस तथा बोटबिरुवामा अनुसन्धान गर्ने तथा फलाम धातुमा पाइने रातो रङको प्रयोग गरी अनुसन्धान गर्ने योजना रहेको अनुसन्धानकर्ताहरू बताउँछन्।
निलो प्रकाशको रूपमा चाहिँ हामीले जुन ब्लू ग्रिन एल्जी अथवा साइनोब्याक्टेरियामा रहेको फाइकोसाइनिनबाट चाहिँ निलो कण प्रशोधन गर्ने र त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मानवीय जीवनमा चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ नर्मल मान्छेको लाइफमा त्यसलाई प्रयोग गर्ने। जस्तो कुनै अपराधीहरू छ, भल्गर टाइपको मान्छे छ होइन, एकदम हिंस्रक छ भने त्यसलाई त्यो खुवाइसकेपछि त्यसमा कस्तो फेनोमेना देखिन्छ, उसमा माया दया पलाउँछ कि करुणा हुन्छ कि शान्त हुन्छ कि भन्ने हेर्ने कुरा गर्छौँ। अर्को तपाईँको घिउ प्रकाश छ नि, घिउ प्रकाश चाहिँ हामीले फङ्गाई अन्तर्गतको मसरुमबाट जुन सेतो पदार्थ क्यासिन छ त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर त्यसलाई पनि त्यसरी नै एप्लाइड गर्ने, त्यसले कतिको मान्छेलाई त्यो खुवाइसकेपछि कतिको उत्तेजना पैदा हुन्छ, ऊ कतिको सेक्सुअल एक्टिभिटिजहरू हुन्छ नि, इमोसनल एक्टिभिटिजहरूमा इन्भल्भ हुन्छ भन्ने कुरा हेर्न सक्छौँ। र रातो कलर चाहिँ इभन हामीले त्यसलाई चाहिँ लोहा धातु भन्छ नि, हामीले सरल बुझ्ने भाषामा चाहिँ फलाम भनौँ होइन, फलाम पाइने मेटेरियल्सहरूमा चाहिँ हामीले लोहा धातुलाई लिएको छौँ। र यससँगै हामीले अब जस्तो तपाईँको जुन प्लान्टहरू छ नि, जस्तो हाम्रो घर गाउँमा पाइने जस्तो क्यारोट भयो अथवा गाजर अनि लट्टे, जो रातो लट्टे हुन्छ नि, त्यसमा भएको प्रशोधन प्लस त्यसलाई रातो प्रकाशको रूपमा प्रयोग गर्ने अनि त्यसलाई हेर्ने र यसलाई हामीले चाहिँ हाम्रो ह्युमन बायोलोजी अन्तर्गत चाहिँ यसलाई ब्लडमा रहेको जुन रेड सेल्सहरू छ नि त्यसमा चाहिँ हामीले हेमोग्लोबिनलाई लिन्छौँ।
यसरी पूर्वीय दर्शनमा रहेका कुराहरूलाई ध्यानमा राखी यस्ता अध्ययन अनुसन्धानलाई अगाडि बढाउन सके जीवनका धेरै समस्याहरूको समाधान खोज्न सकिन्छ।
दर्शन आफैमा साइन्स हो। हाम्रो जस्तो देशमा चाहिँ अब साइन्स एन्ड टेक्नोलोजी अनि हाम्रो जुन पूर्वजहरूको ज्ञान छ नि त्यसलाई चाहिँ हामीले ल्याक गऱ्यौँ, वेस्टर्नको फलो गऱ्यौँ। अहिले पनि म के भन्न चाहन्छु भने जुन अघि पनि मैले ज्योतिषीको कुरा गरेँ नि, ज्योतिष साइन्स पनि प्योर साइन्स हो। हेर्नुहोस्, वास्तवमा यो दर्शन हो, पूर्वीय दर्शनको एउटा मेन अङ्ग हो, एउटा अङ्ग हो। त्यो चाहिँ तीन नेत्रमध्ये एक नेत्र हो। जसरी महादेवको तीन नेत्रमा एक नेत्र चाहिँ जुन दृष्टि, द्रव्य दृष्टि हुन्छ नि, त्यो दृष्टि चाहिँ यता जोडिएको छ। त्यसको लागि ज्ञान मनन गर्नु पर्यो, यो प्योर विज्ञान हो। यही कुराहरूलाई आज चाहिँ तपाईँको वेस्टर्नतिर चाहिँ रसियनहरूले राम्रो टेक्नोलोजीहरू डेभलप गरेर चाहिँ तपाईँको एउटा ज्योतिषशास्त्र, पूर्वीय दर्शनहरूलाई फलो गरेर अगाडि बढिराख्नु भएको छ।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई युट्युबमा गएर नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।